पहिला एकदम धेरै बधाई छ होइन। नेपाली।
अलि जोरले बोल्नु हल्का।
बधाई छ। आजको गेमको बारेमा चाहिँ समराइज गरिदिनुहोस् न।
त्यही हो होइन, हामीले स्टार्ट राम्रै गरेको थियौँ फर्स्ट गेममा। त्यसपछि चाहिँ दुईवटा गेममा चाहिँ रिजल्ट हाम्रो फेभरमा आएको थिएन, तर 70-80% हामी राम्रै गर्दा गर्दा लास्टमा के भइरहेछ, एउटा गल्तीले म्याच लुज गरिरहेको थियौँ होइन। अनि आज फिनिस राम्रो भयो अनि त्यो मोमेन्टम चाहिँ बलिङमा पनि क्यारी फरवर्ड भयो अनि फिनिस पनि एकदमै राम्रो भयो।
आज चाहिँ अब जित अलिक एकदम धेरै जरुरी पनि थियो होइन, दुईवटा लगातार हारपछि होइन। आज चाहिँ के थियो तपाईँहरूको प्लान चाहिँ के थियो, कसरी अगाडि बढ्यो भन्ने थियो आज टिमको चाहिँ प्लान के थियो?
अब प्लान चाहिँ सिम्पल थियो, त्यही पोजिटिभ माइन्डसेटले। अनि स्टार्टिङमा चाहिँ अलिकता बिल्ड गर्ने, विकेट अलिकता ट्रिकी थियो अनि विकेट हातमा छ भने लास्टमा चाहिँ लास्टको 5 ओभरमा चाहिँ 50-60 रन गरेपछि 150-60 बोर्डमा इजी लाग्छ। अनि हाम्रो बलिङ राम्रै छ अनि 150 बोर्डमा लागेपछि कन्फिडेन्स हुन्छ टिममा कि हामीले डिफेन्ड गर्छ।
117 रन बनाउन्जेलसम्म पनि एकदमै स्ट्रगल गरिरहेको थियो टिमले होइन। त्यसपछि करण केसीको त्यो जुन एउटा ब्याटिङ पर्फर्मेन्स थियो, त्यसपछि चाहिँ टिमले 150भन्दा बढी रन स्कोर गर्यो, जुन काठमाडौँको चाहिँ यो अहिलेसम्मको सबभन्दा बढी उच्च स्कोर पनि हो। टर्निङ पोइन्ट मान्नुहुन्छ आजको गेममा त्यो पर्फर्मेन्सलाई?
अब त्यही हो, हाम्रो लोवर अर्डर एकदमै राम्रो छ अनि 10 नम्बरसम्म ब्याटिङ गर्ने केटाहरू छन् होइन। अनि त्यही भएर हाम्रो प्लानिङ पनि त्यही हिसाबले हुन्छ। स्टार्टिङमा अलिकता बेस राम्रो बनाएपछि लास्टमा फिनिस चाहिँ हामीले राम्रो गर्न सकिन्छ होइन। अनि तल आदिल दाई, कारण दाई धेरै छन् हामीसँग हिटरहरू, तल गएर फिनिस गर्न सक्छन्। अनि कारण दाईलाई चाहिँ क्लिक गर्नुभयो, एकदमै राम्रो खेल्नुभयो।
जस्तै काठमाडौँको अघिको खेलमा पनि हामीले हेर्ने हो भने चाहिँ माथिको अर्डर, टप अर्डरहरू, मिडल अर्डरहरू चल्न सकिरहनु भएको छैन। इभन विदेशी खेलाडीहरूले पनि त्यो हिसाबले रेस्पोन्सिबिलिटीहरू आइरहेको छैन। त्यो कन्सर्नको विषय हो कि होइन, आगामी खेलमा चाहिँ टप अर्डर, मिडल अर्डर चाहिँ नचल्ने चाहिँ?
खेल्न चाहिँ एकदमै राम्रो टचमै देखेका छन् विदेशी पनि अनि हाम्रो लोकल केटाहरू पनि। अनि त्यही हो, एउटा बलले यताउति भएर हल्का हार्डलक भनौँ न, एउटा बलले विकेट लिइरहेको छ। स्याम सिम्पसन पनि एकदमै राम्रो खेलिरहेको थियो, तर त्यही हो, क्लिक गर्छ होपफुली फ्रम नेक्स्ट गेम।
करणको त्यो पर्फर्मेन्सलाई कसरी चाहिँ हेर्नुभएको छ, कस्तो लाग्यो करणको पर्फर्मेन्सलाई कसरी हेर्नुभएको छ?
करण दाईको? अब कारण दाईको सबैले थाहै छ, यति लामोसम्म नेपालको लागि खेल्दैछन्, एक्सपिरियन्स छ अनि चाहिने बेलामा पर्फर्म गर्छन् त्यो दाइले, ब्याटबाट पनि बलबाट पनि। सो त्यही हो, राम्रो, एकदमै राम्रो।
आकाश, जसरी स्टार्ट पाइराख्नु भएको छ होइन, लगातार तपाईँले सोच्नु भएको थियो ओपनिङमा आएर, किनभने हामीले तपाईँलाई अलिकति मिडल अर्डरतिर देख्थ्यौँ होइन, उमेर समूहको खेलहरूमा अनि घरेलु टुर्नामेन्टहरूमा पनि। काठमाडौँ गोर्खासमा आएर ओपनरको भूमिकामा आउनु भएको छ, आफ्नो भूमिका कसरी रहन्छ?
नै, म बेसिकली ओपनरै हो। अब ओपन वान डाउन बेसिकली त I like to open, so टिमले त्यो अपर्च्युनिटी दिइरहेछ मलाई अनि म त्यो बिलिभलाई कसरी राम्रो गर्न सकिन्छ त्यही सोचिरहेको छु, त्यही हो।
आकाशको पर्फर्मेन्स कन्सिस्टेन्ट जस्तो देखिरहेको छ, 30को प्लसमा नै तपाईँले स्कोर गरिरहनु भएको छ लगातार नै होइन। त्यो पर्फर्मेन्सबाट तपाईँ आफू चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
सेटिस्फाई त छैन, किनकि म आउट भएपछि पनि 7-8 ओभर बाँकी थियो अनि एउटा सेन्टरमा सेट भएको ब्याट्सम्यान त्यहाँ भएपछि धेरै सजिलो हुन्छ होइन, टिमलाई विकेट के भइरहेछ त्यो सबै आइडिया भइरहेको छ होइन। अनि त्यो फिनिस अलि राम्रो गर्न सक्छु म अगाडिको गेमहरूमा, त्यही सोचिरहेको छु।
विदेशी खेलाडीसँग ओपनिङ गर्दाखेरि चाहिँ उसको माइन्डसेट तपाईँलाई त्यो सिक्न अथवा तपाईँ त यङ नै हुनुहुन्छ होइन, उहाँले चाहिँ कसरी सिकाउनुहुन्छ?
बिहान त्यो एकदमै पोजिटिभ छ क्या, त्यसले सिधै भन्छ see the ball hit the ball, अरू केही सोच्न पर्दैन। अनि त्योसँग ब्याटिङ गर्दा मलाई एकदमै मजा आउँछ पर्सनली, त्यो चाहिँ एकदमै पोजिटिभ मान्छे हो त्यो। अनि बिट भए पनि एकदमै ब्याक गर्छ, आएर भन्छ केही छैन, अर्को बल लाग्छ यो त्यो, मलाई मजा आउँछ पर्सनली त्योसँग ब्याटिङ गर्दा।
तपाईँ आफै लुम्बिनी प्रदेशको मान्छे होइन?